नमस्कार सबैजनामा, आज हामी अर्को भिडियो लिएर आएका छौँ। आजको भिडियोको टपिक रहेका छन् प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग ऐन 2076 साल कोशी प्रदेशको सम्बन्धी सामान्य जानकारी भन्ने टपिक रहेका छन्। यो टपिक भनेको कोशी प्रदेश सब एसिस्टेन्ट सब इन्जिनियरिङको सिलेबस अनुसारको टपिक नम्बर 14 मा रहेको छन्। टपिक नम्बर 14 हो। कोशी प्रदेश लोकसेवा ऐन 2076 को प्रमाणीकरण मिति भनेको 2076 साल 4 महिना 27 गते हो। यो भित्र जम्मा परिच्छेद भनेको 7वटा परिच्छेद रहेछन् अनि दफाहरू 66वटा रहेको छन् अनि अनुसूची 3वटा। हामीले कोशी प्रदेशको वेबसाइटमा गएर हेर्दा यो भित्र त्यहाँ यसको पिडिएफ दिएको रहेछन् कि त्यो पिडिएफ टन्नै ठुलो रहेछन् कि धेरै ठुलो रहेको छन्। त्यो भित्र सबै दफा उपदफाहरूको एक्सप्लेनेसन गरेको रहेछन्। त्यहीको पिडिएफको अनुसार नै हामी पढिरहेछौँ। त्यो कोशी प्रदेशको ले बनाएको ऐन हो यो। त्यो ऐनको हामी केही संक्षिप्तमा हेरौँ कि हामी जति सामान्य जानकारी मात्र हामीलाई हेर्नुपर्छ, धेरै डिपली जानु पर्दैन। त्यही भएर यहाँ मेन मेन टपिकलाई लिएर एकदम संक्षिप्त रूपमा लिएर आएका छौँ भिडियो। त्यही भएर तपाईँहरूलाई राम्रो लागेमा कमेन्ट गरिदिनु होला। यो टपिकभित्र मैले भनिसकेँ, यो मिति भनेको प्रमाणीकरण मिति भनेको 2076 साल 4 महिना 27 गते हो। जम्मा परिच्छेद 7वटा परिच्छेद छन् अनि दफाहरू 66वटा छन् अनि अनुसूची भनेको 3टा छन्। त्यो हामी सबै पालो पालो हेर्नेछौँ। यो भिडियो अलिक ठुलो के भनौँ, ठिक ठिकै हुनेछन्, त्यही भएर र तपाईँहरू राम्ररी हेर्नुहोला। अलिक फास्टमा हेरौँ। यो परिच्छेद 1 भित्र दफा 1 देखि 11 सम्म पर्दो रहेछन् कि जम्मा हामीले कुरा गरिसके। परिच्छेद भनेको 7वटा हुन्छन्। त्यो 7वटा परिच्छेदभित्र दफाहरू 1 देखि 11 सम्म पर्दो रहेछन्। दफा 1 मा संक्षिप्त नाम र प्रारम्भ रहेको छन् कि दफा 1 मा के रहेको छन् भने संक्षिप्त नाम र प्रारम्भ रहेको छन्। यो दफा 1 मा के भन्दो रहेछन् कि ऐनको नाम के हो। यो ऐनको नाम भनेको प्रदेश लोकसेवा आयोग ऐन 2076 हो। यो ऐनभित्र के लेखेको छ भने यो ऐन तुरन्त लागू हुनेछ भन्नाले 2076 साल भदौदेखि यो ऐन लागू हुनेछ। यो मितिदेखि यो ऐन के हुनेछ अरे तुरन्त लागू हुनेछ भनेर जानकारी दिएको रहेछन्। त्यसै गरी दफा नम्बर 2 मा के रहेको छन् भने परिभाषा भनेको अध्यक्ष, सदस्य, संविधान, स्थानीय तह, अरू धेरै अझैहरू छन्। त्यो हामीले यहाँ पुरै समेटेको छैन। हामीले जति काम लाग्ने कुराहरू त्यति मात्र यहाँ समेटेका छौँ। जस्तै अध्यक्ष भनेको यो ऐनभित्र अध्यक्ष लेखेको छ भने यो अध्यक्ष भनेको के बुझ्नुपर्छ भने प्रदेश लोकसेवा आयोगको अध्यक्ष, सदस्य लेखेको छ भने आयोगको सदस्य, संविधान लेखेको छ भने नेपालको संविधान बुझ्नुपर्छ, स्थानीय तह लेखेको छ भने गाउँपालिका वा नगरपालिका आदि बुझ्नुपर्छ। त्यसै गरी अझै वर्डहरू छन्, म सारांशमा भनिदिइरहेको छु। जस्तै अख्तियारवाला एउटा वर्ड छन्। अख्तियारवाला वर्ड भन्नाले कानुन बमोजिम कुनै पदमा नियुक्ति गर्ने वा विभागीय सजाय गर्ने अख्तियार प्राप्त अधिकारी सम्झिनुपर्छ कि। त्यसै गरी अर्को रहेछन् आयोग। आयोग भनेको हामीलाई प्रदेश लोकसेवा आयोगलाई सम्झिनुपर्छ डाइरेक्टै, जुन संविधानको धारा 244 मा पर्दो रहेछन्। अर्को भनेको तोकिएको भन्नाले तोकिएको बमोजिम बुझ्नुपर्छ कि। त्यो भन्नाले तोकिएको या तोकिएको बमोजिम भन्नुपर्छ भन्नाले यस ऐन अन्तर्गत बनेको नियमलाई तोकिएको वा तोकिएको बमोजिम सम्झिनुपर्छ। अर्को जस्तै वर्ड रहेछन् पदपूर्ति। पदपूर्ति भन्नाले प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश अन्य सरकारी सेवा, सङ्गठित संस्था वा स्थानीय सरकारी सेवाको रिक्त पद खुला प्रतियोगिता तथा बढुवाद्वारा गरिने पदपूर्ति सम्झिनुपर्छ। पदपूर्ति भनेको त्यो जति हामी खुलाहरूको सब सेवाहरूको पदहरूको बारेमा सम्झिनुपर्छ। त्यसै अर्को रहेछन् प्रदेश या अन्य सरकारी सेवा भन्नाले प्रदेश निजामती सेवा वा प्रदेश प्रहरी सेवा बाहेक प्रदेश कानुन बमोजिम गठन भएका अन्य सरकारी सेवा सम्झिनुपर्छ। त्यसै गरी अर्को रहेछन् प्रदेश प्रहरी सेवा भन्नाले प्रदेश कानुनद्वारा गठन भएको प्रदेशको प्रहरी सेवा सम्झिनुपर्छ। त्यसै गरी अर्को रहेछन् मन्त्रालय भन्नाले के बुझ्नुपर्छ भने मन्त्रालय भन्नाले प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्झिनुपर्छ। त्यसै गरी अर्को वर्ड रहेछन्, अर्को शब्द रहेछन् मुख्य न्यायाधिवक्ता भन्नाले के बुझ्नुपर्छ भने 1 नम्बर प्रदेशको मुख्य न्यायाधिवक्ता सम्झिनुपर्छ। मुख्य न्यायाधिवक्ता भनेको 1 नम्बर प्रदेशको मुख्य न्यायाधिवक्ताले सम्झिनुपर्छ। त्यसै गरी अर्को रहेछन् सदस्यको कुरा हामीले गरिसके। स्थानीय सरकारी सेवा भन्नाले के बुझ्नुपर्छ भने संविधान धारा 285 को अनुसार उपधारा 3 बमोजिम कानुनद्वारा गठन गर्ने स्थानीय सरकारी सेवा सम्झिनुपर्छ। संविधान भन्नाले त हामीले बुझिसक्यो, नेपालको संविधान सम्झिनुपर्छ। त्यसै गरी यतिको वर्डहरू सम्झिँदा नि हामीलाई पुग्छ। इम्पोर्टेन्ट भनेको यतिको रहेछन्। अरू अझै मैले के के थपिदिएको यो दफा अर्को रहेछन् दफा नम्बर 3। दफा नम्बर 3 मा के रहेको छन् भने प्रदेश लोकसेवा आयोगको गठन। यो भित्र के पर्दो रहेछन् भने प्रदेश यो दफाले के भन्दो रहेछन् भने प्रदेश लोकसेवा आयोगको गठन गर्ने तरिकाहरू भन्दो रहेछन्। त्योमा के हुँदो रहेछन् भने कम्तीमा 3 सदस्य चाहिन्छन् अधिकतम, अनि एउटा न एउटा महिला हुनै नै पर्छ भनेर यहाँ लेखेका छन्। सदस्यको नियुक्तिमा का लागि सिफारिस समिति बनाइन्छ। एउटा समिति बनाएर त्यो समितिभित्र 3 सदस्य हुन्छन्, त्यो एउटा भनेको महिला अनिवार्य हुनुपर्छन् भनेर, अनि यो सदस्यको शैक्षिक योग्यता, राजनीतिक दलको सदस्य नभएको अनुभव आदि आवश्यक पर्दो रहेछन् कि त्यो सदस्यहरूको बारेमा यहाँ रहेका छन्। त्यसै गरी अर्को रहेको छन् दफा नम्बर 4 पुनर्नियुक्ति। यो भनेको के रहेछन्, अध्यक्ष वा सदस्यलाई पुनर्नियुक्ति गर्न मिल्दैन, तर संवैधानिक निकाय अनुसन्धान समिति वा आयोगकै अध्यक्षको रूपमा नियुक्ति गर्न सकिन्छ। पुनर्नियुक्ति गर्न मिल्दैन अध्यक्ष वा सदस्यलाई, तर पनि कुनै पनि अर्को संवैधानिक निकायमा अनुसन्धान या समितिमा आयोगकै अध्यक्षको रूपमा नियुक्ति गर्न सकिन्छ भनेर भनेको छन्। त्यसै गरी अर्को दफा रहेको छन् दफा नम्बर 5 मा पारिश्रमिक र सेवा सुविधा। यो भनेको अध्यक्ष र सदस्यलाई पारिश्रमिक तथा सुविधा अनुसूची 2 र 3 मा निर्दिष्ट गरिएको छ। भन्नाले के खोजेको, पारिश्रमिक र सेवा सुविधा यो हामीलाई त्यो हामी तल हेर्नेछौँ, त्यो अनुसूची 2 र 3 मा जम्मा 3टा अनुसूची छन्, त्यो भन्ने 2 र 3 मा यो सेवा सुविधाको बारेमा त्यहाँ उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को दफा रहेछन् दफा नम्बर 6 मा हामीले खासमा सोध्ने भनेको यो दफाभित्र के पर्दो रहेछ, यो दफाभित्र के पर्दो रहेछ भन्ने कुरा मात्र सोधिने हो खासमा कि, त्यही भएर हामी एकदम सर्टकटमा हेरिरहेछौँ। दफा नम्बर 6 मा के पर्दो रहेछन् भने आयोगको कार्य, कर्तव्य र अधिकार। यो आयोगको के कार्य हो, के कर्तव्य हो र अधिकारहरू के के पर्दो रहेछन् भन्ने कुरा यहाँ दफा नम्बर 6 मा हामी हेर्ने रहेछौँ। त्यसै गरी दफा नम्बर 7 मा के हेर्दै रहेछौँ, परीक्षाको सञ्चालन, के कस्ता परीक्षाहरू सिप परीक्षण के के गर्नुपर्छ, कस्तो अन्तर्वार्ताहरू लिनुपर्छ, कि के गर्नुपर्छ भन्ने प्रक्रिया सबै यो सञ्चालन गर्ने प्रक्रिया दफा नम्बर 7 मा पर्दो रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 8। दफा नम्बर भाषाको माध्यम रहेछन् दफा नम्बर 8 मा। यो भनेको सङ्घीय सरकारको कामकाजको भाषा जुन भाषा हुन्छ नि त्यही भाषामा त्यो परीक्षाको भाषा पनि त्यही भाषा हो भनेर यो ऐनले दफा नम्बर 8 मा भनेको भन्दो रहेछन् कि। त्यसै गरी दफा नम्बर 9 मा के छ भने दफा नम्बर 9 मा सङ्घीय लोकसेवा आयोगसँग सहयोग, सङ्घीय लोकसेवा आयोगसँग के कसो सहयोग प्रदेशको लोकसेवालाई चाहिन्छ पर्छ भन्ने कुराहरू आवश्यक परेमा सङ्घीय लोकसेवा आयोगले परीक्षा सञ्चालन अनुरोध गर्न सकिने भनेर यस्तो कुराहरू यहाँ दफा नम्बर 9 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 10। दफा नम्बर 10 मा के रहेछ भने स्थानीय नियुक्ति र परामर्श भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। स्थायी नियुक्तिको कुरा गरेको रहेछन् र परामर्शको कुरा गरेको रहेछन् यहाँ दफा नम्बर 6 मा। यो भन्दा के छ यहाँ यो एउटा इम्पोर्टेन्ट भएर म पढिदिइरहेको छु। 6 महिनाभन्दा बढीको नियुक्तिका लागि आयोगको परामर्श आवश्यक छ अनि सेवा शर्त र विभागीय कारबाही लगायतका विषयमा आयोगको परामर्श अनिवार्य छ भनेर यहाँ कुरा उल्लेख गरेको रहेछन् दफा नम्बर 10 मा। त्यसै गरी दफा नम्बर 11 मा के रहेछन् भने दफा नम्बर 11 के भन्दो रहेछन् भने लोकसेवा आयोगको सिद्धान्त र मापदण्ड अवलम्बन गर्नुपर्ने, लोकसेवा आयोगको जति पनि सिद्धान्त र मापदण्डहरू छन् सबै यो अवलम्बन गर्नुपर्ने कुराहरू यहाँ उल्लेख गरेको रहेछन् दफा नम्बर 11 मा। त्यसै गरी अर्को परिच्छेद रहेछन् परिच्छेद नम्बर 2। यो परिच्छेदको नाम के हो भने आयोगको कार्य सञ्चालन तथा व्यवस्थापन। यो भनेको दफा नम्बर 12 देखि दफा नम्बर 18 सम्म यो भित्र पर्दो रहेछन्। त्यसै गरी अब जुन हेरौँ त हामी दफा नम्बर 12 मा के रहेको छ भने दफा नम्बर 12 मा आयोगको कार्यालय कहाँ हुनु पर्दो रहेछ भने त्यो प्रदेश सरकारले तोकेको स्थानमा प्रदेश आयोगको कार्यालय हुँदो रहेछन् भन्ने कुरा यहाँ दफा नम्बर 12 मा उल्लेख गरेको रहेछन्। यो भनेको परिच्छेद 2 मा पर्दो रहेछन्। हामीले माथि नै कुरा गरिसक्यौँ, परिच्छेद 2 मा भित्र यो दफा नम्बर 12 देखि दफा नम्बर 18 सम्म पर्दो रहेछन्। त्यही भएर आयोगको बैठक भन्नाले कस्ता हुन्छन्, को अध्यक्ष हुन्छन्, अझ यहाँ लेखेको रहेछन् अध्यक्षको अध्यक्षतामा बैठक हुन्छन् भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। निर्णय बहुमतले हुन्छन्, बराबर मत परेमा अध्यक्षकै मत निर्णय हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन् दफा नम्बर 13 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 14 मा। दफा नम्बर 14 मा कार्य विभाजन रहेको छन्। यहाँ भनेको अध्यक्ष र सदस्यलाई बीचमा कार्य विभाजन आयोगले तय गर्छन्। कार्य विभाजन कसले तय गर्छन्? र अध्यक्ष र सदस्यहरूको बीचमा कार्य विभाजन आयोगले तय गर्छन्, त्यसै गरी अर्को रहेछन् दफा नम्बर 15। हामीले एकदम छिटो छिटो हेरिरहेको छौँ, अदरवाइज यो भिडियो धेरै ठुलो हुनेछ कि, त्यही भएर हामीले 66वटै दफाहरू यहाँ यो भित्र हेर्नु पर्दो रहेछ। यो टपिक भनेको one of the most important topic हो कि, यो भित्र क्वेसन आउने दुईवटा लगभग लगभग चान्स हुन्छन् कि, त्यही भएर दफा नम्बर 15 मा के रहेछन् भने कार्यवाहक अध्यक्ष। दफा नम्बर 15 मा यदि अध्यक्ष एभाइलेबल छैन भने, अनुपस्थित भएमा एउटा कार्यवाहक या वरिष्ठ सदस्य मान्छेहरूले सदस्यले यो कार्यवाहक अध्यक्षको रूपमा काम गर्ने अधिकार भनेर यो दफा नम्बर 15 ले दिएको रहेछन् भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। त्यसै गरी दफा नम्बर 16 मा के भन्दो रहेछन् भने कर्मचारी सम्बन्धी व्यवस्था। कर्मचारी सम्बन्धी व्यवस्था दफा नम्बर 16 मा दिएको रहेछन् भने आयोग सञ्चालनका लागि कर्मचारी प्रदेश सरकारले उपलब्ध गराउने छन् भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। आयोग सञ्चालन गर्नका लागि प्रदेश सरकारले उपलब्ध गराउने छन् भनेर कुरा यहाँ दफा नम्बर 16 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी दफा नम्बर 17 मा के रहेछन् भने परामर्श र राय लिन सकिने व्यवस्था। संवैधानिक निकाय मन्त्रालय आयोगहरूसँग परामर्श र राय लिन सकिन्छ भन्ने कुरा उल्लेख गरेको छन् दफा नम्बर 17 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 18 मा। दफा नम्बर 18 मा के रहेछन् भने प्रतिरक्षा रहेको रहेछन्। यो प्रतिरक्षाभित्र के के पर्दो रहेछन् भने यो प्रतिरक्षाभित्र के को पर्छ, कानुनी राय लिन, मुद्दा दर्ता गर्न, कानुनी व्यवसायी वा मुख्य न्यायवक्ताको सहयोग लिन सकिन्छ भन्ने कुराहरू आफ्नो र स्वयंको रक्षा गर्ने एउटा कानुनी सेवा हो कि यो प्रतिरक्षा भनेको। त्यसै गरी अर्को रहेछन् 19 नम्बर दफा। यो भनेको 19 र 20 भनेको परिच्छेद नम्बर 3 मा पर्दो रहेछन्। यो भनेको शैक्षिक योग्यता तथा पाठ्यक्रम अनुसारको पर्दो रहेछन्। यो शैक्षिक योग्यता र पाठ्यक्रम पर्दो रहेछन् दफा नम्बर 19 देखि 20 मा। त्यसै गरी दफा नम्बर 19 मा के हुन्छ भने शैक्षिक योग्यताको निर्धारण भन्ने उल्लेख गरेको रहेछन् दफा नम्बर 19 मा। त्यसै गरी यहाँ भनेको आवश्यक शैक्षिक योग्यता र अनुभव आयोग वा कानुनले तोकिने, के कस्तो योग्यता चाहियो, कुन पदको लागि के कस्तो चाहियो भन्ने कुराहरू सबैले आयोगले तोकेको हुन्छ भन्ने उल्लेख यो भित्र गरेको छन् दफा नम्बर 19 अनुसार। अनि अन्यत्रबाट प्राप्त योग्यता स्वीकार्य छ कि छैन भन्ने आयोगले निर्णय गर्नेछ। यो सब कुराहरू आयोगले निर्णय गर्नेछ भन्ने कुरा उल्लेख गरेको रहेछन् दफा नम्बर 19 मा। त्यसै गरी दफा नम्बर 20 मा के रहेछन् भने पाठ्यक्रम र मूल्याङ्कनको विधि, पाठ्यक्रम सिलेबसहरू बनाउने र मूल्याङ्कन विधिहरू सब कसले गर्दो रहेछन् भने यो दफा नम्बर 20 मा उल्लेख रहेछन्। यो प्रदेश लोकसेवा आयोग ऐनले को दफा नम्बर 20 अनुसार यसले गर्दो रहेछन्। यो भनेको सबै यो कार्यविधि, पाठ्यक्रम, परीक्षा प्रविधि, परीक्षा विधि र परिणाम प्रकाशित गर्ने तरिका आयोगले निर्धारण गर्नेछन्। आयोगको आफ्नो स्वयंको निर्धारण गर्ने रहेछन् भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् परिच्छेद 4 मा रहेछन् पदपूर्ति सम्बन्धी व्यवस्था। पदपूर्ति सम्बन्धी व्यवस्था भनेको दफा नम्बर 21 देखि दफा नम्बर 41 सम्म पर्दो रहेछन्। यो भित्र के के रहेछन् हामी हेरौँ। दफा नम्बर 21 मा रहेको छन् पदपूर्तिको माग। यो भनेको सम्बन्धित निकायले आयोग मार्फत पद सङ्ख्या, विवरण र योग्यता उल्लेख गरी माग फारम पेश गर्नुपर्छ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछन्। पदपूर्तिको माग के कस्तो माग गर्नुपर्छ भन्ने कुराहरू सब यो दफा नम्बर 21 भित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी दफा नम्बर 22 मा के रहेछन् भने सहमति लिनुपर्ने, दफा नम्बर 22 मा सहमति लिनुपर्ने कुरा उल्लेख गरेका छन्। त्यसै गरी यहाँ भनेको अन्य सेवा संस्था पदमा नियुक्तिका लागि मुख्य सचिव मार्फत सहमति लिई माग गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। यो भनेको पदपूर्ति कुरा भयो कि अब कसलाई कति कर्मचारीहरू चाहियो, कहाँ के पद खाली छ भन्ने कुराहरू सहमति लिनलाई यहाँ सचिवालय समितिसँग नियुक्ति लिनुपर्छ, नियुक्तिको लागि यहाँ मुख्य सचिव मार्फत सहमति लिनुपर्छ कुरा भन्ने उल्लेख गरेको रहेछन्। त्यसै गरी दफा नम्बर 23 मा के उल्लेख गरेको छन् भने पद सङ्ख्याको निर्धारण, के कस्तो पद सङ्ख्याहरू छुट्याउने भन्ने कुराको यहाँ दफा नम्बर 23 मा उल्लेख गरेको रहेछन्। यहाँ भनेको खुला अन्तर्सेवा बटुवा पदपूर्ति हुने सङ्ख्या कति के कस्तो सङ्ख्या राख्नुपर्छ भन्ने कुराहरू यो ऐनले यो भित्र यो दफा नम्बर 23 भित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 24। दफा नम्बर 24 भित्र के रहेको छन् भने विज्ञापन प्रकाशन गर्ने, के कस्तो विज्ञापन प्रकाशन गर्ने वार्षिक कार्यक्रम अनुसार यो आयोगले विज्ञापन प्रकाशन गर्ने कुराहरू यो भित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 25 मा भित्र के पर्दो रहेछन् भने दफा नम्बर 25 मा दरखास्त अस्वीकृति गर्ने नियम विपरीत दरखास्त अस्वीकृति गरिन्छ वा वेबसाइटमा जानकारी दिनुपर्छ भन्ने कुराहरू यो दफा नम्बर 25 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 26। दफा नम्बर 26 भनेको हामीसँग 66 वटा दफाहरू छन्, जम्मा 66 वटा, त्यही भएर अलिक फास्ट फास्ट हेरिरहेछौँ। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 26, विज्ञापन वा परीक्षा रद्द वा संशोधन गर्न सकिने। यो विज्ञापन रद्द वा परीक्षा रद्द वा संशोधन गर्न सकिने यो निर्णय या यो उल्लेख कहाँ गरेको छ भने दफा नम्बर 26 मा उल्लेख गरेको रहेछन्। दफा नम्बर 27 मा के रहेछन् भने परीक्षा दस्तुर फिर्ता, यदि इक्जाम भएन भने, यदि परीक्षा भएन भने, यदि इक्जाम रद्द भयो भने परीक्षार्थीको परीक्षा दस्तुर फिर्ता हुने प्रक्रिया दफा नम्बर 27 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी दफा नम्बर 28 मा के रहेको छन् भने आयोगको मापदण्ड अनुसार प्रश्नपत्र निर्माण गर्ने प्रक्रिया भनेको वा प्रमाणीकरण गर्ने प्रक्रिया भनेको दफा नम्बर 28 मा उल्लेख गरेको रहेछन् भन्ने कुरा यहाँ यो ऐनले भन्दो रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 29। यो भित्र के विभिन्न चरणमा परीक्षा लिन सकिने भन्ने कुरा उल्लेख गरेको रहेछन्। आयोगले एक वा एकभन्दा बढी चरणमा परीक्षा सञ्चालन गर्न सक्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन् भने कुनमा दफा नम्बर 29 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 30। दफा नम्बर 30 भित्र के पर्दो रहेछन् भने प्रदेश प्रहरी सेवा, अन्य सरकारी सेवा वा सङ्गठित संस्थाको लिखित परीक्षाको कुराहरू यो दफा नम्बर 30 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 31। दफा नम्बर 31 भित्र भनेको उत्तर पुस्तिकाका ढाँचा र उम्मेदवारले पालना गर्नुपर्ने शर्तहरू उल्लेख गरेको रहेछन्। उत्तर पुस्तिकाको ढाँचा कस्तो हुन्छ र उम्मेदवारले पालना गर्नुपर्ने के के शर्तहरू हुन्छन् भन्ने कुराको उल्लेख कहाँ गरेको रहेछन् भने दफा नम्बर 31 मा। त्यसै गरी दफा नम्बर 32 मा के उल्लेख गरेको रहेछ भने उत्तर पुस्तिकाको सङ्केत नम्बर, कोडिङ भन्नाले कोडिङ सङ्केत नम्बर हो, के कस्तो सङ्केत नम्बर उत्तर पुस्तिकामा हुनुपर्छ भन्ने गोपनीयता, यो भनेको एकदम गोपनीयता कुरा हो। त्यही भएर यो बारकोडहरू प्रयोग गरिन्छ कि योमा भित्र गोपनीयताको सङ्केत नम्बरलाई बुझ्न लागि। त्यही भएर अर्को भनेको दफा नम्बर 33 उत्तर पुस्तिकाको परीक्षण, कपी चेक जाँचको कुराहरू यो दफा नम्बर 33 मा परीक्षणको कुराहरू विशेष विज्ञ या प्रशिक्षाबाट परीक्षण गराइन्छ भन्ने कुराहरू यो उल्लेख गरेको रहेछन् दफा नम्बर 33 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 34। दफा नम्बर 34 मा भनेको सिप परीक्षण र मूल्याङ्कन समितिको कुरा रहेछन्। अध्यक्ष संयोजक समिति गठन हुन्छन् एउटा, अनि त्यो सिप परीक्षण हुन्छन्, मूल्याङ्कन समितिहरू एउटा बनाएको हुन्छन् भने यो मूल कानुन कहाँ व्यवस्थित गरेको छ भने दफा नम्बर 34 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 35 परीक्षा परिणाम प्रकाशन। यो भनेको इक्जामको रिजल्ट प्रकाशन गर्ने प्रक्रिया कसरी मेरिट अनुसार नाम, रोल नम्बर र नम्बरसहित प्रकाशित नतिजा प्रकाशन गरिन्छ भन्ने कुरा उल्लेख गरेको छन् दफा नम्बर 35 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 36। 36 मा रहेछन् पूर्णयोग। दफा नम्बर 36 मा रहेको छन् पूर्णयोग। यो दफा नम्बर 36 मा के रहेछन् भने आयोगले सञ्चालन गरेको लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेदवारले आफ्नो लिखित परीक्षाको कुनै एक वा एकभन्दा बढी पत्र पूर्णयोग गर्नुपर्ने पत्र उल्लेख गरी सो पदका लागि तोकिएको परीक्षाको आधा दस्तुर सङ्कलन गरी लिखित परीक्षाको नतिजा प्रकाशन भएको 7 दिनभित्र आयोगले निवेदन दिन सकिन्छ। यदि कुनै परीक्षार्थीले सेटिस्फाइड नभएपछि आफ्नो त्यो परीक्षाको रिजल्ट प्रकाशन भएको 7 दिनभित्र त्यो उल्लेख गर्न त्यो दस्तुर के भन्छ अरे निवेदन दिन पाउँछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। पूर्णयोग भनेको त्यही हो, 7 दिनभित्र। अनि त्यसको चार्ज भनेको परीक्षामा तोकिएको रकमको आधी दस्तुरको आधी दस्तुर लाग्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन् दफा नम्बर 36 मा। त्यसै गरी दफा नम्बर 37 मा के भन्दो रहेछन् भने दफा नम्बर 37 मा अन्तर्वार्ता समितिको गठन भन्ने कुराको अन्तर्वार्ता समिति के कस्तो गठन प्रक्रिया के कुन कुन मान्छे कहाँबाट के के राख्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन् दफा नम्बर 37 मा। त्यसै गरी दफा नम्बर 38 रहेछन्। दफा नम्बर 38 मा के भन्दो रहेछन् भने दफा नम्बर 38 मा अन्तिम नतिजा प्रकाशन भन्ने कुरा दफा नम्बर 38 ले उल्लेख गरेको रहेछन्। सम्पूर्ण प्रक्रिया पश्चात अन्तिम नामावली सार्वजनिक गरिन्छ भन्ने कुरा यहाँ कुनै पनि दफा नम्बर 38 मा उल्लेख गरेको रहेछन्। त्यसपछि अर्को रहेछन् दफा नम्बर 39 मा नियुक्तिको सिफारिस भन्ने अनि योग्य उम्मेदवारलाई सम्बन्धित निकायमा नियुक्तिको सिफारिस गरिन्छ भन्ने नियुक्तिको सिफारिस गर्ने प्रक्रिया भनेको दफा नम्बर 39 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् आयोगको सहयोग गर्नुपर्ने, आयोगलाई सहयोग गर्नुपर्ने कुरा भनेको दफा नम्बर 40 मा उल्लेख गरेको रहेछन्। यदि परीक्षा सञ्चालनमा सरकारी स्थानीय र शैक्षिक संस्थाले सहयोग गर्नुपर्छ भन्ने कुरा यहाँ दफा नम्बर 40 मा उल्लेख गरेको रहेछन्। यो दफा अनुसार सबै परीक्षा सञ्चालन गर्न सरकारी स्थानीय र शैक्षिक संस्थाले सहयोग गर्नुपर्छ भन्ने उल्लेख गरेको रहेछन्। यो गर्नुपर्छ भन्ने यो भित्र अधिकार पर्दो रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 41, यो भनेको विद्युतीय माध्यमको प्रयोग। आजकल विद्युत माध्यमको प्रयोग भइरहेछ। विज्ञापन, एडभर्टाइजमेन्ट, विज्ञापन, नतिजाहरू आदि कार्य विद्युतीय माध्यमबाट प्रयोग गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। आजकल भइरहेछन् जुन हाम्रो अनलाइन सबथोक, त्यही भनेको विद्युत माध्यमको प्रयोग भनेको दफा नम्बर 41 मा भएको छन्। यो यति भनेको परिच्छेद नम्बर 4 भित्र पर्दो रहेछन्। परिच्छेद नम्बर 4 को सबै यो पदपूर्ति सम्बन्धी व्यवस्था यति भनेको 21 देखि 41 सम्म भनेको पदपूर्ति सम्बन्धी व्यवस्था हो। त्यसै गरी अर्को परिच्छेद रहेछन् परिच्छेद नम्बर 5, यो भनेको परामर्श र अनुगमन तथा निरीक्षण सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरेको छन् परिच्छेद 5 मा। यो भनेको दफा नम्बर 42 देखि दफा नम्बर 44 मा पर्दो रहेछन्। त्यसै गरी दफा नम्बर 42 मा के रहेछ भने दफा नम्बर 42 मा परामर्श दिने कार्यविधि रहेको छन्। सेवा शर्त बढुवा विभागीय कारवाही आदि विषयमा आयोगले कार्यविधि अनुसार परामर्श दिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन् दफा नम्बर 42 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 43, यो भित्र के पर्दो रहेछन् भने आयोगको परामर्श कार्यान्वयन, त्यसै गरी आयोगको परामर्श कार्यान्वयन सम्बन्धित निकायले आयोगको परामर्श कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछ दफा नम्बर 43 मा। त्यसै गरी अर्को रहेछ दफा नम्बर 44 भनेको अनुगमन तथा निरीक्षण। अब के कस्तो नियुक्ति बढुवा सजायको प्रक्रिया निरीक्षण गर्न सक्ने अधिकार आयोगलाई हुन्छ भन्ने कुरा यो भित्र यो के भन्छ अरे अनुगमन तथा निरीक्षण कुरा दफा नम्बर 44 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 45, काम कारबाही सच्याउन वा बदर गर्ने अधिकार हामीलाई दफा नम्बर 45 भित्र उल्लेख गरेको रहेछन्। नियम विपरीत काम भएमा आयोगले बदर गर्न सकिन्छ भन्ने यो भन्ने कुराले दफा नम्बर 45 ले भन्दो रहेछन्। दफा नम्बर यो परिच्छेद 5 भनेको जो व्यवस्थापन भएको कानुन परामर्श र अनुगमन तथा निरीक्षण सम्बन्धी व्यवस्था भइसक्यो, यो भित्र पर्दो रहेछन् जम्मा 45 सम्म। त्यसै गरी अर्को रहेछन् परिच्छेद नम्बर 6। परिच्छेद नम्बर 6 भनेको कसुर र सजाय। दफा नम्बर 46 मा के रहेछन् भने कामबाट हटाउने, अनियमित। दफा नम्बर 46 मा के रहेछन् भने कामबाट हटाउने, अनियमित कार्य गरेमा कर्मचारीलाई तत्काल हटाउन सकिन्छ भने दफा नम्बर 46 ले अधिकार दिएको रहेछन्। यो ऐनभित्र यो नियम रहेको छ दफा नम्बर 46 मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 47 मा के रहेछन् भने परीक्षामा रोक लगाउन सक्ने, यदि कुनै अनियमितता, छलकपट, झुट विवरण आदि आधारमा 2 देखि 5 वर्षसम्म रोक लगाउन सकिन्छ भन्ने कुरा यो दफा नम्बर 47 ले भन्दो रहेछन्। परीक्षामा रोक लगाउन सक्ने यदि कुनै छलकपट केही गरेमा, झुठा विवरण दिएमा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 48, यो मुद्दाको अनुसन्धान, तहकिकातको अभियोजन। यो भनेको आयोग सम्बन्धी मुद्दाका सरकारी वादीद्वारा पेश गरिन्छ भन्ने कुरा, यो मुद्दाको अनुसन्धान, तहकिकात र अभियोजन भन्ने कुराहरू सब यो दफा नम्बर 48 मा उल्लेख गरेको रहेछन्, यो भित्र पर्दो रहेछन्। त्यसै गरी अर्को रहेछन् परिच्छेद नम्बर 7, यो भनेको विविध कुराहरू पर्दो रहेछन्। यो भित्र दफा नम्बर 49 देखि 66 सम्म यो भित्र पर्दो रहेछन्। जम्मा 7वटा परिच्छेद रहेछन्, हामीसँग यो लास्ट परिच्छेद हो। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 49, 48 थियो अघिको अनि अहिलेको 49, वार्षिक प्रतिवेदन। आयोगले प्रत्येक वर्ष आफ्नो आफ्नो कार्य प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश गर्नुपर्छ। यो भनेको यो भनेको 2 वर्ष 2 महिनाभित्र अन्तिम वर्षको अन्तिम 2 महिनाभित्र प्रतिवेदन, वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन् दफा नम्बर 49मा। त्यसै गरी दफा नम्बर 50मा के रहेछ भने सुझाव दिन सकिने, सेवा शर्तमा सुधार आवश्यक देखिएमा आयोगले सम्बन्धित निकायलाई सुझाव दिन सकिन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। दफा नम्बर 50मा भनेको आयोगले सुझाव दिन सकिने भन्ने कुराको उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 51, त्यो भनेको विभागीय सजायको लागि लेखी पठाउन सक्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। कामबाट हटाएको कर्मचारीलाई कारबाही गर्न निकायलाई लेखिएको पठाउन सकिन्छ भन्ने कुरा अधिकार रहेको छन् आयोगलाई। त्यही भएर यो दफा नम्बर 51 पर्दो रहेछन्, विभागीय सजायको लागि लेखी पठाउन सक्छ भन्ने कुरा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 52, यो भनेको नियुक्ति रद्द हुने भन्ने कुरा उल्लेख गरेको छन् दफा नम्बर 52मा। यदि नियम विपरीत वा नक्कली व्यक्तिको नियुक्ति रद्द गरिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। यदि कोही नक्कली व्यक्ति नियम विपरीत कुरा काम गरौँ भने वा नक्कली व्यक्तिहरूको प्रति यो नियुक्ति भएको व्यक्तिलाई रद्द गर्न सकिने पावर भनेको हुन सक्ने क्यापासिटी दफा नम्बर यो यसले दिएको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 53मा विषय विज्ञ वा दक्षको सेवा लिन सकिने, विषय विज्ञ वा संस्थाको सेवा प्रयोग गर्न सकिने भन्ने अधिकार दफा नम्बर 53ले दिएको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 54ले भन्दो रहेछन् खर्च गर्ने व्यवस्था, बजेटबारे चाँचो पाँचो हुनुपर्ने यहाँ कानुन अनुसार प्रदेश सरकारले गर्दछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 55 दस्तुर वा शुल्क, आयोगले परीक्षा दस्तुर वा अन्य शुल्क तोक्न सकिन्छ। के कस्तो परीक्षा दस्तुर हुन्छ, के कस्तो शुल्क हुन्छ भन्ने कुरा आयोगले तोक्छ। यहाँ दफा नम्बर 55 अनुसार उसँग हक हुन्छ भन्ने कुरा यसले उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को भनेको दफा नम्बर 56मा के भनेको भन्छ समन्वय र सहयोगको कुराहरू यो सङ्घीय वा अन्य प्रदेशका निकायहरूसँग समन्वय गर्न सकिन्छ, सहयोग पाउन सकिन्छ, यो सहयोग लिन सकिन्छ भन्ने कुरा यसले दफा नम्बर 56ले अधिकार दिएको रहेछन्। त्यसै गरी अर्को रहेछन् लिखित गोपनीयता, यदि परीक्षा सम्बन्धी कागजातहरू गोप्य रहन्छ, अदालतको आदेश बिना सार्वजनिक हुँदैन भन्ने कुराहरू यो भित्र उल्लेख गरेको रहेछन्। लोकसेवा आयोगले गर्न सकिँदैन आफैले यो गोपनीयता पेपरहरू या लिखित गोपनीयताहरू बाहिर, यो भनेको अदालतको आदेश बिना हुँदैन भन्ने कुरा यहाँ उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 58। दफा नम्बर 58मा अधिकार र प्रतियोजनाको कुरा गरेको रहेछन्। यो आयोगले आफ्नो काम कर्तव्य र अधिकार मध्ये केही काम कर्तव्य अधिकार अध्यक्ष कुनै सदस्य वा आयोगको कर्मचारीलाई प्रतियोजना गर्न सक्नेछ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को दफा रहेछन् दफा नम्बर 59, त्यहाँभित्र उजुरी पर्दो रहेछन्। उजुरी भनेको आयोगद्वारा प्रतियोजित अधिकार बमोजिम काम गर्ने अधिकारीले गरेको काम कारबाही उप चित्त नबुझेमा त्यसको काम कारबाही भएको मितिले 35 दिनभित्र आधार र कारण खोली आयोगको समक्ष उजुरी गर्न सकिन्छ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछन्। अर्को रहेछन् यो 35 दिनभित्र फेरि है यो सोध्न सकिन्छ कति दिनभित्र उजुरी दिने प्रक्रिया रहेको छन् भन्ने कुरा सोधिन सकिन्छ। यो भनेको 35 दिनभित्र भनेको कुरा यहाँ उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् अर्को मुद्दा रहेछन् बमोजिम उजुरी परेमा आयोगले छानबिन गरी सम्बन्धमा आवश्यक जाँचबुझ गरी उपयुक्त निर्णय गर्नेछ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 60। दफा नम्बर 60मा के पर्दो रहेछ भने प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगको सम्बन्ध के कस्तो सम्बन्ध छ भन्ने कुरा यो भित्र उल्लेख गरेको रहेछन्। दफा नम्बर 60 भित्र उल्लेख गरेको रहेको छन्। त्यसै गरी दफा नम्बर 60मा भनेको यो भनेको प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोग बिचको सम्बन्ध रहनेछ, के कस्तो सम्बन्ध रहेछ, समन्वयात्मक सम्बन्ध रहनेछ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 61। दफा नम्बर 61मा के भन्दो रहेछन् भने दफा नम्बर 61मा प्रदेश सरकार सम्पर्क, प्रदेश सरकारसँग सम्पर्क भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यो भनेको आयोगले प्रदेश सरकारसँग सम्पर्क राख्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँभित्र उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 62। दफा नम्बर 62मा के रहेछन् भने अनुसन्धानात्मक र प्रबन्धात्मक कार्य गर्न सकिने भन्ने कुरा उल्लेख गरेको रहेछन्। यो भनेको आयोगले प्रदेश निजामती सेवालाई सक्षम र प्रभावकारी बनाउन तथा निजामती सेवाप्रति आकर्षण बढाउनको लागि समय समयमा यो अनुसन्धानात्मक र प्रबन्धनात्मक कार्यहरू गर्न सकिनेछ भन्ने कुरा यो उल्लेख गरेको रहेछन् दफा नम्बर 62मा। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 63मा। यो भित्र भनेको नियम बनाउने अधिकार भन्ने कुरा उल्लेख गरेको रहेछन्। यो नियमहरू बनाउने अधिकार यो दफा नम्बर 63ले यो ऐन कार्यान्वयन गर्ने प्रदेश लोकसेवा आयोगले आवश्यक नियम बनाउन सकिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन् लोकसेवा आयोगले। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 64मा। यो भनेको निर्देशिका र कार्यविधि वा मापदण्ड बनाउन सकिने भन्ने कुरा उल्लेख गरेको रहेछन्। निर्देशिका वा कार्यविधि वा मापदण्ड बनाउने प्रक्रिया बनाउन सकिने भन्ने कुरा दफा नम्बर 64ले भन्दो रहेछन्। यो भनेको लोकसेवा आयोगले बनाउन सकिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 65। यो भनेको प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुराको यहाँ उल्लेख गरेको छ। यस ऐनमा लेखिएको कुरामा यसै ऐन बमोजिम वा अन्य कुरा प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेको रहेछन्। यो ऐनले के भनेको रहेछन् भने यो ऐनभित्र लेखेको कुरा सबै हुनुपर्छ, बमोजिम हुनुपर्छ या अन्य कुरामा प्रचलित कानुन बमोजिम पनि हुनसक्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को रहेछन् दफा नम्बर 66मा। यो भनेको बाधा अड्काउन फुकाउने भन्ने कुरा, बाधा अड्काउ फुकाउने कुरा भन्ने उल्लेख गरेको रहेछन्। यो ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा अड्काउ परेमा ऐनको मर्मअनुसार आयोगले बाधा अड्काउन फुकाउन सकिन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। बाधा अड्काउ फुकाउने भन्ने कुरा उल्लेख भनेको दफा नम्बर 66मा गरेको रहेछन् भने जम्मा हामीसँग सूची भनेको यो ऐनभित्र हामी अनुसूचीहरू भनेको 3वटा रहेको छन्। यो अनुसूची 1मा के पर्दछ भने शपथ ग्रहणको ढाँचा भन्ने कुरा उल्लेख गरेको रहेछन्। यो के कस्तो ढाँचाले शपथ ग्रहण गर्ने हो कर्मचारीहरू भन्ने कुरा उल्लेख गरेको छन् अनुसूची नम्बर 1मा। अर्को भनेको अनुसूची 2मा के उल्लेख गरेको छन्, अनुसूची 2मा प्रदेश लोकसेवा अध्यक्षको सुविधा के कस्तो सुविधाहरू पाउँदो रहेछन् भने प्रदेश लोकसेवा अध्यक्ष भन्ने कुरा उल्लेख गरेको छन् भने अनुसूची 3मा के उल्लेख गरेको रहेछन् भने अनुसूची 3मा प्रदेश लोकसेवाले सदस्यको सुविधा, लोकसेवाको सदस्यको सुविधा के कस्तो रहेछन् भन्ने कुरा उल्लेख गरेको रहेछन् अनुसूची नम्बर 2। आजको भिडियो अलिक ठुलै भयो, त्यसो भए त्यही भएर यहाँसम्म तपाईँहरू भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। आजको लागि यतिकै राखौँ अनि यो टपिकको एमसिक्यू हामी भोलि लिएर आउनेछौँ। Thank you everyone.